कस्तै गरे पर्ने थ्यौ बानी, मान्छे त झन् रसिला छन् नानी, झ्यालमा पर्दा छ।
हे यो सुमनको मन यिनले छोलान्ता कुमार केटा खै कता होलान्ता झ्यालमा पर्दा।
ल हात उठाउनु त ल है।
हे मेरो फोटो आँसुले धुन्छौ रे पेटे भोटो ए आमा झमटेर रुन्छौ रे देउरालीमा ध्वजा।
हे छोरो भेट्ने हे छोरा, यही एउटै आस मेरो, तिम्रै पिरले बाबु जान्छ कि सास मेरो, देउरालीमा ध्वजा।
ल सबले ताली है होला।
ल है ताली।
सबैजना ताली बजाउनु है।
ल है नाच्यो।
फुर्का राम्रो रिबनको सम्झना यो जीवनको।
जत्राः स्थिरैरङ्गैस्तुष्टुवाग्गोंसस्तनूभिर्व्यशेम देवहितं जदायुः। ॐ शान्तिः शान्तिः शान्तिः। सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। गल्याङ नगरपालिका वार्ड नम्बर 5 हात्तीस्थान फाउन्डेसनद्वारा आयोजित त्रिदिवसीय यस हात्तीस्थान फाउन्डेसन समिटका आजका कार्यक्रमका सभाध्यक्षज्यू, सबैलाई मेरो हार्दिक अभिवादन छ। यदि जीवनमा यहाँहरूले उतार्ने प्रयास गर्नुभयो भने हजुरले जीवनमा जन्मदेखि लिएर आजसम्म या मृत्यु पर्यन्त जे गर्नुहुन्छ ती क्षणिक कार्य हुन्। सबभन्दा पहिला विचार गरौँ म को हो, आफ्नो परिचय आफैलाई खोजौँ। हजुरको यो मनोरञ्जनलाई, आनन्दलाई खल्लो पार्नको लागि हामी आएका हौँ, तर हजुर जुन आनन्दमा हुनुहुन्छ वास्तवमा त्यो आनन्द होइन। विचार गर्नु, जसलाई तपाईँ आनन्द मान्नुहुन्छ, जसलाई तपाईँले सुख मान्नुहुन्छ, त्यो वास्तवमा दुःख हो, त्यो आनन्द होइन। आनन्द बाहिर खोजेर कहिले पनि पाइँदैन। तामझाम रमाइलो यो एउटा क्षणिक ठिक छ, यो पनि व्यवहारको लागि आवश्यक छ, यसको सदुपयोग गरौँ, तर यो वास्तविक आनन्द होइन। वास्तविक आनन्द जबसम्म आफूभित्र फर्किँदैन, तपाईँले जबसम्म आफूलाई चिन्नु हुँदैन, तबसम्म तपाईँ आनन्दलाई प्राप्त गर्न सक्नु हुँदैन। यो विषयको आनन्द, यो बाहिरी आनन्द कुकुर बिरालाले पनि भोगिरहेछन्। कुकुर बिरालाले पनि आफ्नो बच्चा पालिरहेका छन्, उनले पनि जिउरोको आनन्द भोगिरहेका छन्। तर वास्तविक आनन्द केवल मनुष्यको हातमा छ। मनुष्यमा मात्रै त्यो अधिकार छ जसले वास्तविक आन्तरिक आनन्द प्राप्त गर्न सक्छ, जसको अधिकार छ। यहाँहरू पनि तपाईँलाई सबैलाई अधिकांश थाहा छ, हाम्रा कुरा खल्ला लाग्छन्, हाम्रा कुरा तिता लाग्छन्, तर याद राख्नुहोस्, त्यही तितो दबाईले हजुरको जीवन दिन्छ, मिठाईले हजुरको जीवन बर्बाद गर्छ, त्यही तितो दबाईले हजुरको शरीरलाई स्वस्थ राख्छ, हजुरको मनलाई स्वस्थ राख्छ। हामी तिता कुरा गर्छौँ तर वास्तविक कुरा गर्छौँ। नीतिले भनेको छ, हितम मनोहारि च दुर्लभम वचः। हितकारिक पनि होस्, कल्याणकारक पनि होस् र सुन्नमा रमाइलो पनि होस्, त्यस्तो वाणी दुर्लभ छ। वास्तविक बाटो देखाउनेवाला पनि होस् र साथी पनि होस्, त्यस्तो साथी दुर्लभ छ। फ्रेन्ड पाइन्छ, साथी पाइन्छ, तर मित्र पाउनु गाह्रो छ। मित्र बनाउने प्रयास गर्नुहोस्, फ्रेन्डको चक्करमा नबस्नुहोस्। गर्लफ्रेन्ड, वाइफ्रेन्ड, यो सबै नरकका द्वारहरू हुन्। यसले यो सबैले तपाईँलाई नरकमा पुर्याइदिन्छ। प्रेम तत्त्वलाई बुझ्नु पर्यो, के हो प्रेम भनेको? हामीले प्रेम भन्छौँ, म तिमी बिना बाँच्न सक्दैन। कति दिनको लागि? जुन बेला, जुन क्षणमा त्यो ऐन्द्रिय सुख समाप्त भयो, त्यही बेला त्यो प्रेम कहाँ जान्छ? त्यो लभ कहाँ जान्छ? प्रेम केवल आफूसँग हुन सक्छ। बाँकी सबै प्रेम छिनको छालाको पछि लागेको जुन प्रेम हो, त्यो प्रेमले तपाईँलाई नरकमा पुर्याइदिन्छ। संसारको जुन सुख छ, संसारको जुन ऐश्वर्य छ, ठिक छ, साहित्य सङ्गीत कला विहीना साक्षात् पशु पुच्छ विषाणहीन। जो साहित्य सङ्गीत र कलाको आनन्दमा लिँदैन, त्यो पुच्छर नभएको पशु समान हो। साहित्य, सङ्गीत, कला जीवनमा आवश्यक छ। साहित्यको माध्यमले, सङ्गीतको माध्यमले पनि आफ्नो प्रेमलाई पहिचान गर्न सकिन्छ, तर त्यो साहित्य, त्यो सङ्गीत क्षणिक आनन्दमा सीमित नरहोस्, बाहिरी आनन्दमा सीमित नरहोस्, केवल करुणालाई राम्रो गर्नको लागि सीमित नहोस्, त्यो सौन्दर्य केवल आँखाको लागि नहोस्। यति भन्दै आफ्ना कुरा विश्राम गर्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
ल हो क्या हो स्याब आहा
ल है सबैजना ताली बजाउनु है।
सब हे आयो आज सेलबासको डाँडैमा सेती बेनी शिलाको आडैमा झ्यालमा पर्दछ। हो कि होइन? हेर त्यसरी माया सर्दछ, हेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे कोही भेटिन्छ कि गरी छु आस्था, स्वर्ग जस्तै रहेछ नि स्याल बस्ता झ्यालमा।
सही हो मारो। आहा
गरी छु आस्था, स्वर्ग जस्तै रहेछ नि स्याल बस्ता झ्यालमा पर्दा।
सही हो।
होइन हेर त्यसरी माया सर्दछ, होइन।
हे बस्दै गरे पर्ने थ्यौ बानी, मान्छे त झन् रसिला छन् नानी, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, पर्ने थ्यौ बानी, मान्छे त झन् रसिला छन् नानी, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे दिए माया नभन्नु लान्छेको, माया चाख्न पाछैन मान्छेको झ्यालमा पर्दा छ। होइन हेर्नु त्यसरी माया सर्दा छ। ए नभन्नु लान्छेको, माया चाख्न पाछैन मान्छेको झ्यालमा पर्दा छ। होइन हेर्नु त्यसरी माया सर्दा छ। होइन हेर्नु त्यसरी माया सर्दा छ।
हे उतै जाऊ भो नबसाए रे कुरिराछन् स्यालबासका तन्नेरी झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नबसाए रे कुरिराछन् स्यालबासका तन्नेरी झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे यो सुमनको मनिले छोलान्ता कुमार केटा खै कता होलान्ता झ्यालमा पर्दा छ।
ल हात उठाउनु त ल है।
होइन हेर्नु त्यसरी माया सर्दा छ।
खोइ त कुमार केटाहरू।
यो मनमै छोलान्ता कुमार केटा खै कता होलान्ता झ्यालमा पर्दा छ। होइन हेर्नु त्यसरी माया सर्दा छ। होइन हेर्नु त्यसरी माया सर्दा छ।
हे बिहे गर सुमन पिरती उमार चारैतिर कुमारै कुमार झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, पिरती उमार चारैतिर कुमारै कुमार झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे भन्न पनि भा छैन भो पनि, बुढै बुढो देखिया छन् जो पनि झ्यालमा पर्दा छ। होइन हेर्नु त्यसरी माया सर्दा छ। भा छैन भो पनि बुढै बुढो देखिया छन् जो पनि झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। होइन हेर्नु त्यसरी माया सर्दा छ।
ए आछन् एउटा सुमनलाई आँटेर बुढो देख्या दारी नकाटेर जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। सुमनलाई आँटेर बुढो देख्या दारी नकाटेर मनमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। नहेर त्यसरी माया सर्दछ।
हे बुढी घरमा छ होला कालेको बुकेदारी, छपक्क पालेको झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दछ। छ होला कालेको बुकेदारी, छपक्क पालेको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे यस्तो स्वर्ग जो कोहीले पाउँदैन, यहाँ बसेसी जानै मन लाउँदैन,
लाउँदैन जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। जो कोहीले पाउँदैन यहाँ बसेपछि जानै मन लाउँदैन जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। नहेर त्यसरी माया सर्दछ।
हे हेरिरहेछु कालेको दारीमा बस्न हुन्थ्यो सुन्तला बारीमा झ्यालमा पर्दा। नहेर त्यसरी माया सर्दछ। कालेकै दारीमा बस्न हुन्थ्यो सुन्तला बारीमा झ्यालमा पर्दा। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
श्रद्धेय लेखनाथ गुरुले अघि म को हुँ भन्ने चिनेका छैनौँ भने हाम्रा सबै ज्ञानहरू व्यर्थ छन् भनेर वेदान्तको रहस्यमय ज्ञान हामीलाई सुनाउनु भएको छ। अब हामीलाई नेपालको निर्माणका लागि बाल्यकालदेखि नै संस्कार र आविष्कारले युक्त भएका, नवचेतनाले युक्त भएका वैज्ञानिक ऋषिहरू चाहिएको छ। त्यो वैज्ञानिक ऋषिहरूले विश्वमा वैज्ञानिक अध्यात्मवादको स्थापना गर्नेछन्। नेपाल सङ्गीतको जन्मभूमि हो। शिव पहाडमै बस्दा रहेछन्, चाहे गौरी शङ्करमा होस्, चाहे कैलाशमा होस्, चाहे तामेकोटमा होस्, शिवदाईले सबैलाई जोड्नु भएको छ। अब हामी राष्ट्र निर्माणको महान अभियानमा सङ्गीत, अध्यात्म, विज्ञान, संस्कार र आविष्कारको माध्यमबाट विश्वमा नेपालको नेतृत्व स्थापित गर्नु छ, नेपाललाई विश्व जगतमा चिनाउनु छ। त्यो महान कार्यको शुभारम्भ हामीले गरेका छौँ। आज यहाँ एउटा अन्तर्राष्ट्रिय मिडिया आएको छ, विश्वभरि हेरिन्छ यो मिडियालाई। त्यहाँ हामीले भारतको आस्था टेलिभिजन ल्याएका थियौँ। हाम्रो कार्यक्रमलाई 21 करोड मान्छेले एकैचोटि हेरेका थिए। त्यो कार्यक्रममा 22 करोड बत्ती बालिएको थियो 2073 सालमा। अहिले त्यहाँ 32 जना विद्यार्थी पढिरहेका छन्। एउटा अस्पताल अब केही समयमा सञ्चालनमा तयारीमा छ। यहाँहरूलाई त्यो ठाउँको पवित्र भूमिमा निमन्त्रणा गर्न चाहन्छु। आदरणीय पुरुषोत्तम दाजीले इन्द्रेणीको यो टिमलाई लिएर त्यो ठाउँमा आउँदै हुनुहुन्छ, त्यो पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आदरणीय कृष्ण दाजी, यहाँले देशलाई जोड्नु भएको छ, सबैलाई एक बनाउनु भएको छ। त्यो एक बनाउने राष्ट्र निर्माणका लागि हो, विकासका लागि हो, समृद्धिका लागि हो, मानवताका लागि हो, नवचेतना प्रवर्धनद्वारा नेपालको नेतृत्वलाई विश्वमा स्थापित गर्नका लागि हो। यति भन्दै बाणीलाई विराम। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।
किताब च्यातेपछि गाता के काम, किताब च्यातेपछि गाता के काम, दुःखमा काम नलाग्ने नाता के काम। बर्सातमा नित्रुक्क भएर भिजिसकेपछि मुसुक्क हाँसेर दिएको छाता के काम। फ्याँकेका सबै किरा हुँदैनन्, चम्केका पत्थर सबै हिरा हुँदैनन्। लट्ठ्याउँछ यहाँ योग र ध्यानले पनि सबै नसा मदिरा हुँदैनन्। यदि खुसी चाहनुहुन्छ भने आजबाट यो स्यालवासीहरूले यहाँको बासिन्दाले यो मद्यपान धुम्रपान यो बोलेर होइन गरेर देखाउनुहोस्, छोड्नुहोस्, हिम्मत छ भनेदेखि सही हो कि होइन बोल्नुहोस्। देश बदलिरहेको छ, समाज बदलिरहेको छ, छिमेकी बदलिरहेका छन्, नेताज्यू बदलिरहेका छन्, दाई बदलिरहेको छ, भाइ बदलिरहेको छ, बाबा बदलिरहनु भएको छ, आमा बदलिरहनु भएको छ, सबै बदलिरहेका छन्। भन्नुहोस् त पनि बदली, त पनि बदली, आजैबाट बदली, गुरुहरूको अगाडि बदली, यसै क्षण बदली। अरूलाई बदल्दा टाउको फुट्छ, प्रेसर हाई हुन्छ, खुसी पाउन सक्नुहुन्न, बदलिने आफै हो।
स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वार्ड नम्बर 5 निवासी विष्णु दर्लामी तथा श्रीमती कौशिला दर्लामीका 22 वर्षीय छोरा विमल दर्लामीको दुवै मृगौला फेल भई उपचारका लागि हाल भारतको बम्बईमा हस्पिटलमा हुनुहुन्छ। उहाँको सहयोगको लागि अपेक्षा गर्दछौँ। निवेदक इन्दु दर्लामी, पीडित विमल दर्लामीको बहिनी भन्नुभएको छ। रु 30,000 रुपियाँ हामी इन्द्रेणीका तर्फबाट अहिले दिन्छौँ। हुमाकान्त न्यौपाने रिडी खोला गलासेबाट रु 2000 दुखी पीडितलाई दिनुहोला भन्नुभएको छ। जितु कुमारी पौडेल हरि पौडेल स्वर्गीय शेषकान्त पौडेलको स्मृतिमा रु 5000 स्टुडियो आगलागी भएर चाहिँ निर्माण गर्नुहोला भन्नुभयो। हाम्रो स्टुडियो आगलागी भए त होइन, खराब संसार भयो भने यस्तो गर्छ। चिन्तामणि चापागाई स्याङ्जा गल्याङ 5 स्वर्गीय देवास्वर चापागाईको सम्झनामा 3005 स्टुडियो निर्माणलाई भने अग्नि चापागाई र सुमित्रा चापागाई गल्याङ चिउरी खर्क 2500 स्टुडियो निर्माणलाई। तपाईँ नाम के हो दिदी?
शिरमाया थापा।
कसलाई दिन लाग्नुभएको?
5000 यही इन्द्रेणी टिमलाई, 5000 दुखी डाहीलाई दिनु, जसलाई दिनु।
मिलनशील महिला कल्याण समूहबाट 10,000। हेर्नुहोस् त, यही गाउँमा हो माथि र म गएको थिएँ बिहान सुन्तलाका बारी देखाउँदै देखाउँदै यसो मेरो मनले त्यहाँ खाटमा केही केही देख्यो। मैले सोधिहालेँ जाँदा यो बाबु पीडामा हुनुहुँदो रहेछ, साह्रै दुःख रहेछ। मणिप्रसाद बस्यालका दुईजना धर धरी रुनुभयो। उहाँको छोरा ऋषभ न आँखा देख्छन्, न हातखुट्टा चल्छ, न केही हुन्छ। यो जिउँदो लास जस्तै ज्यानलाई आमा बुवाले रेखदेख गर्दा कति गाह्रो छ। रु 30,000 मणिप्रसाद बस्याललाई रु 30,000 हामी दिन्छौँ। आदरणीय दाजु दुर्गाराय माझी र पूरुषोत्तम न्यौपानेको हातबाट रु 30,000 यो ऋषभको उपचार खर्चको लागि। विमल दर्लामीलाई पुनम गुरुङ 3050, दयाराम भट्टराई 1000, मोहनीलाल माझी 5000, पूर्णकला माझी 2000, कृष्ण कुमारी माझी 2000, कल्पना 2000।
चैतन्य गुरुले भने जस्तै उत्तर वाहिनी क्षेत्रमा पनि लान्छौँ भने हाम्रो कालीगण्डकीका प्रसिद्ध धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थलहरू, कालीगण्डकी जलयात्राको कुरा होस्, चाहे आलम देवीको कुरा होस्, रानीघाटको कुरा होस्, जगत्र देवीको कुरा होस्, त्यहाँको विभिन्न लोक संस्कृति, मगर संस्कृति, सालन्जो, यानीमाया के के गीतहरू, पुराना गीतहरूका। ए भन्न त भन्थ्यौ आमा स्यालबास छोडी नजा। र सबै यो क्षेत्रमा जन्मेर नेपालका विभिन्न भूभागमा बसोबास गर्दै आउनुहुने र विशेष गरेर नेपालभन्दा बाहिर विदेशमा रहनुहुने महानुभावहरू, तपाईहरूको ठुलो योगदान छ। तपाईहरूले गरेको सहयोगको हामीले कहिल्यै भुल्ने छैनौँ। न डाक्टर शिवशङ्कर बस्यालले, न यहाँका स्यालबास निवासी सम्पूर्ण दाजुभाइ कसैले भुल्ने छैनौँ। बाहिर विदेशमा रहेर यो ठाउँको प्रगति चाहने सम्पूर्ण विदेशमा रहनुहुने महानुभावहरूका लागि पनि यही सामूहिक समारोहबाट एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो गीतमा पनि नाच्न मिल्छ। जीवनजी आउनुहोस्, यता आएर नाच्ने हो। तपाईँले मिठो खुवाउनु भएको मैले बिर्सिएको छैन आदि मुहानमा। सबैले हात माथि गरौँ, क्यामेराहरू उता उता पनि घुमाउँ है, जहाँ हुनुहुन्छ त्यही नाच्ने हामी। खै झ्यालमा पर्दैछ कता, खै खै बहिनी सुमन आओ, तिमीहरू पनि नाच। अमृता, दुर्गा म्याडम। ए घर छोडेको अघिल्लो रात सम्झे आँसु झर्दै हे आमा, पस्केको भात सम्झे देउरालीमा ध्वजा। ए भन्न त भन्थ्यौ आमा स्यालबास छोडी कुन सर। ए।
झमटेर रुन्छौ रे देउरालीमा ध्वजा, ए भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, आँसुले धुन्छौ रे पेटे भोटो हे आमा, झमटेर रुन्छौ रे देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा स्यालबास छोडी नजा, ए भन्न त भन्थ्यौ आमा स्यालबास छोडी नजा।
हे छोरो भेट्ने हे छोरा, यही एउटै आस मेरो, तिम्रै पिरले बाबु जान्छ कि सास मेरो, देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा। यही मेरो आस मेरो, तिम्रै पिरले बाबु जान्छ कि सास मेरो, देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा। हे भनेकै हो नि बाबु घर छोडेर नजा।
ए पिर्न गर म छिटै आम्ला खर्को छानो हे आमा, फालेर टिल्लाम्ला देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, म छिटै आम्ला घरको छानो हे आमा, फालेर टिल्लाम्ला देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा स्यालबास छोडी नजा, ए भन्न त भन्थ्यौ आमा स्यालबास छोडी नजा।
हे झर्छ आँसु हे बाबु जाँदा नि पाखामा, रुवाउँछु तिमलाई हे बाबु राख्दै काखमा, देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा। जाँदा नि पाखामा रुन्छु होला हे बाबु राखेर काखमा, देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा। हे भनेकै हो नि बाबु घर छोडेर नजा।
ए आमा तिम्रो माया र आरती त्यही सम्झेर हे आमा रुन्छु म धर धरती देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, माया र आरती त्यही सम्झेर हे आमा रोइरहेछु धर धरती देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा स्यालबास छोडी नजा, ए भन्न त भन्थ्यौ आमा स्यालबास छोडी नजा।
हे गाउँघरका हे बाबु फर्किँदा माइलो तिमी छैनौ हे बाबु, गाउँघरै निसैलो देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा। फर्किँदा माइलो तिमी छैनौ हे बाबु, गाउँघरै निसैलो देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा। भनेकै हो नि बाबु घर छोडेर नजा।
ए आजकल सधैँ निन्द्रामा देश देख्छु काँस झैँ तिम्रो हे आमा फुलेको केस देख्छु देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा गाउँ छोडेर नजा, निन्द्रामा देश देख्छु काँस झैँ तिम्रो हे आमा फुलेको केस देख्छु देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा स्यालबास छोडी नजा, ए भन्न त भन्थ्यौ आमा स्यालबास छोडी नजा। Thank you, सबैलाई हार्दिक धन्यवाद छ।
एकदमै शुभकामना छ। अब अर्को पटक आउँदा बाटो पिच भएर हामी तामेकोटमा सहज रूपले जान पाइयोस्। विश्वकै प्रसिद्ध धार्मिक स्थल, पर्यटकीय स्थलको रूपमा अथवा ऐतिहासिक स्थलको रूपमा परिचित हुन पाइयोस्, गराउन पाइयोस्।
नेपाली संस्कृति र यो गल्याङ नगरपालिका, यो वडा नम्बर 5 र यस आसपासको संस्कृतिलाई विशेष गरी आजभन्दा 2 वर्ष अगाडि केही अध्ययन गरेको आधारमा मैले यहाँ केही सामग्रीहरू ल्याएको थिएँ। अब यो समय पनि भएन। हाम्रो यो गल्याङ नगरपालिकाभित्र करिब करिब 17 जात जातिको बसोबास, त्यसमा सबैभन्दा धेरै बस्ने ब्राह्मण, त्यसपछि मगर जातिको बसोबास, अनेक खालका संस्कृतिहरू छन्। त्यसै गरी गुरुङहरूको संस्कृति पनि छ, मगर जातिका विभिन्न खालका संस्कृतिहरू, सोरठीदेखि लिएर गुरुङहरूको घाटुदेखि लिएर ब्राह्मण क्षेत्रीका भजनहरू। आजभन्दा 2 वर्ष अगाडि मैले एउटा किताब पनि निकालेको थिएँ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो शिवशङ्कर बस्यालजीको आमाले अत्यन्तै राम्रो गल्लै लाउरे गाउनुहुन्छ, उहाँको फोटोसहित त्यो किताबमा पनि उल्लेख गरिएको छ। आमालाई म सम्मान गर्न चाहन्छु। यो गल्याङ क्षेत्र, विशेष गरी यो तामेकोट भुरे टाकुरे राज्य, चौबिसे राज्य स्थापना हुनुभन्दा पनि अगाडि यो मगरहरूको विशेष गरी भुरे राज्य थियो, जहाँ उमरावहरू रहन्थे र त्यो मगर जातिको सिन्जालीहरूबाट नै यो स्याङ्जा भन्ने जिल्लाको नामाकरण भएको भन्ने कुराहरू, धेरै कुराहरू इतिहासमा पनि आउँछ। त्यसकारणले यो क्षेत्रमा विशेष गरी मगर गुरुङहरूको अलि बढी नै संस्कृति रहेको हामीले देखिरहेका छौँ। गल्याङ क्षेत्रका गल्याङभरिका 37,000 जनसङ्ख्यामध्ये यहाँ चाहिँ सबैभन्दा बढी बसोबास गर्ने ब्राह्मण क्षेत्री, मगरहरू, त्यसपछि गुरुङ अनि दमाई कामीहरू पनि यहाँ प्रशस्तै बसोबास गर्नुहुन्छ। दमाई जातिहरूका नौमती बाजा, पञ्चे बाजाहरू पनि यहाँको विशेष संस्कृति रहेको छ। यी सबै संस्कृतिहरूलाई डिजिटलाइज गरेर सांस्कृतिक सङ्ग्रहालयको रूपमा राख्ने भनेर नगरपालिकामा पनि हामीले प्रस्तुत गरेका छौँ। इन्द्रेणी संसारभरि हाम्रो नेपाली लोक संस्कृतिलाई अगाडि बढाउँदै, संसारभरि परिचित गराउँदै, हाम्रो नेपालको मौलिक संस्कृतिलाई संसारभर चिनाउँदै हिँडिरहेको छ। यही क्षेत्रमा गाइने भाकाहरूमध्ये सालैजो भाकाहरू पनि अत्यन्तै प्रसिद्ध छन्। मगरहरूको हामीले अब एउटा रिसर्च गर्दैछौँ। गण्डकी प्रज्ञा प्रतिष्ठानबाट यो क्षेत्रका 60वटा नाचहरूको हामीले रिसर्च गर्दैछौँ। त्यसमा यो क्षेत्रको यो कालीगण्डकी क्षेत्रमा नाचिने जीवै मामा नाचलाई पनि हामीले रिसर्चको उसमा राखेका छौँ। यो तामेकोट क्षेत्र यहाँ दरबार बन्दैछ, यहाँको एउटा उपन्यास पनि लेखिसक्नु भएको छ। त्यो उपन्यासको कथा मैले पनि पुरै पढेँ, अत्यन्तै सुन्दर छ। यहाँले खोजी खोजी पढ्नुहोला। त्यो रानीफाल भन्ने त्यो उपन्यासको आधारमा चलचित्र पनि निर्माण हुँदै गरेको सुन्न पाउँदा अत्यन्तै खुसी लागेको छ। हात्तीस्थान फाउन्डेसनप्रति धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै हामीलाई पनि निमन्त्रणा दिनुभयो, यसको लागि पनि धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
ए मरी जाने दुई दिनको जुनी हो, दुई दिनको जुनी हो, खेमथा पादाई घुम्दिए हुने हो, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। दुई दिनको जुनी हो, दुई दिनको जुनी हो, खेमथा पाँदै नाच्दिए हुने हो, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हुँदै नाचो। हे अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे स्याङ्जाली त मायाको खानी हो, मायाको खानी हो, आज माया लाएर जाने हो, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कोही माया छैन, कुन पापीले हल्ला चलायो। ए मायाको खानी हो, मायाको खानी हो, आज माया लाएर जाने हो, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कोही माया छैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडी कोही माया छैन, कुन पापीले हल्ला चलायो।
ए तिमीलाई मन पराउने धेरै छन्, पराउने धेरै छन्, नेत्र दाइले हेरेको हेरै छन्, मिर्मी मुनि गाली दुन्यो ढाका सर सबै अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। पराउने धेरै छन्, पराउने धेरै छन्, नेत्र दाइले हेरेको हेरै छन्, मिर्मी मुनि।
धेरै धेरै धन्यवाद। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। झ्यालमा पर्दा छ बहिनी सुमन र अमृतालाई एकचोटि ताली लगाइदिनु होला। छत्र त नाच्नै व्यस्त।
ओहो, मेरो बुढो आजभोलि त छोडेपछि यति राम्रो ह्यान्डसम हुनुभएको छ। त्यो सेतो भएको दारी जुङ्गा पनि काली लाएर खुबै राम्रो हुनुभएको छ। एकछिन छुन दिनु न हजुर, साह्रै माया लाउँछ परै। यो जुङ्गाले बिगारेको हो कि मेरो मन त वास्तवमा। लौ न नाति बाबुले फेरि हाम्रो गफ गाफ गर्ने डिस्टर्ब पारिराख्नु भएको छ। ए के छ विचार? अनि नमस्कार छ हजुर, फेरि पनि भेट्दा साह्रै माया लाउँछ।
हे अब एउटा कुरो भन्छु, यो कृष्णले जारी जो तिराइदे, जारी जो तिराइदे, ए ससुराली गाउँमा छु अर्कीलाई भिराइदे, मेरी मिमुनी काली थुने। ए बुढी,
हे यस्तै भन्दै थियो माया छुटेको, थियो माया छुटेको। पहिला बिहे भएको थिएन भन्नुहुन्थ्यो क्या हजुर। पहिला तिम्रो थियो र यो आँखा फुटेको, मेरो मेमुनी काली थुनेको। अब फर्काउनु के यतातिर गफ गफ, फेरि उता ध्यान दियो भने त फेरि यो ट्र्याक पनि कता कता जान्छ परे।
हे थाहा छ मलाई कता तिर सल्की छौ, कता तिर सल्की छौ, कृष्ण भेटाउ उतैतिर पल्की छौ, मेरी मिमुनी काली थुनेको। ए बुढै भए नि छत्र सहिन्छिन् रे, त्यस्तै भन्ने हल्ला सुनेको।
हे छैन अझै अरूको मनमा पसेको, कोहीको दिलमा पसेको, जहाँ छोड्या छौ त्यही ठाउँमा बसेको, मेरो मेमुनी काली थुनेको।
ए यति आज यो मन रुँदैछ, यो मन रुँदैछ, ए मैना मारी रोक्यो कि हुँदैछ, मेरी मुनि काली थुनेको। ए अन्तै मायालाई छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
हे यस्तो भन्दा साह्रै मन रुन्छ, साह्रै मन रुन्छ, आफै बुझ्नु असीमा के हुन्छ, मेरो मेमुनी काली थुनेको।
ए दुईटा भएर जाम्ला केर काँसी, गएर आएर गरमला चौरासी, ए मेरी मिमुनी काली सुनेको। आज यता आएपछि तिमी त नेत्र दाइसँग पल्क्यौ भन्ने सुनेको।
हे यो ठाउँको सुन्तला खान्छु म, सुन्तला खान्छु म, तिमीले छोडेसी शङ्करसँग जान्छु म, यो मुटुमा आगो जलायो। लाने मन छ कि छैन?
ए जता भनो यी शङ्कर उतै तिन बिग्रिन्छन्, उतै तिन बिग्रिन्छन्, डाक्टर हुन् यिनी मृगौला झिक्दिन्छन्, मेरी मुनि काली सुनेको। ए अन्तै म यहाँ ताली बजाएर चापो।
हे दुखी गरिब यिनकै भर परे नि, यिनकै भर परे नि, के भो त नि भनिदिन्छु डाक्टर नि। अलि नजिक आउनु न हजुर, परै लजाएर भुतुक्क हुनुभएको छ यति राम्री पाउँदा पनि।
ए तपाईँ यता नआउनुहोस् है, अध्यक्ष मान्छे मेरो बुढीसित भेट्टा हो नि। ए तपाईँ आउनु, यही कुरा गुण हुन्छ, यही कुरा गुण हुन्छ, कृष्ण कणेलले जाँटेको सुन्नुहुन्छ, मेरी मिमुनी काली थुनेको। मेरी बुढी राम्ररी लिएर जानु, कता कता कुचकुच भन्ने हल्ला सुनेको।
हे बाँध मलाई मायाको डोरोले, मायाको डोरोले। उहाँलाई चाहिँ भगवान भनेर बुझ्नु भएको छ। बल्ल बल्ल कुरा बुझेछ मोरोले। अलि नजिक आउनु नपरै, डराएर हैरान लान्छन् भनेर होला।
ए माया लम्ला मायामा पसौँला, मायामा पसौँला, यतै बस सुन्तला घारीमा बसौँला, मेरी मिमुनी काली सुनेको।
ए अब गाउने देऊ मलाई पालो, देऊ मलाई पालो। सुन्तला हेर्ने अब तिमीलाई, तिमी अब हुनेछौ गोठालो, यो मुटुमा आगो जलायो। हो नि, एक टुक्का के रातैभरि गाएन हुन्छ, तर म त भागेर जान्छु कि एकैछिन।
ए सुन्तलाका बोक्रा फोक्ने, आँखा लाउने रुवाइदिने, आँखा लाउने रुवाइदिने, तिमीले फोक्ने मैले चाहिँ खुवाइदिने, मेरी मिमुनी काली थुनेको।
धेरै धेरै धन्यवाद छ। अर्कै अवतार भएर आउँछ यहाँ, फुलेको भएर आउनुहुन्छ। उहाँहरूको फाखेलको बुढाबुढी खेल मैले सकेँ। धेरैजना बिरामी आउनु भएको छ, उहाँलाई हृदयदेखि सम्मान दिन्छौँ हामी।
विदेश र देशबाट हामीलाई हात्तीस्थान फाउन्डेसनलाई यो कार्यक्रमका निम्ति सहयोग गरिदिने महानुभावहरूको हामी नामोच्चारण गर्छौँ।
एकचोटि हाम्रो डाक्टर शिवशङ्कर बस्यालले विदेशबाट यो ठाउँमा हामी आउन पाएनौँ, जसरी पनि यो कार्यक्रमलाई सफल पार्नुहोला, यो स्यालवास क्षेत्रको तामेकोट क्षेत्रको विकास गर्नुहोला भनेर जुन सहयोग गर्नुभएको छ, खाई नखाई कमाएको पैसा।
देशमा तथा विदेशमा रहेर यो दुर्गमको महोत्सवलाई सफल बनाउनको निम्ति आर्थिक चन्दा दिनुभएका व्यक्तित्वहरूको नामावली पढेर सुनाउन गइरहेको छु। रिखीराम बस्याल 1,01,111 रुपियाँ बुटोलबाट हुनुहुन्छ उहाँ। यसै गरी टङ्क बस्याल 1,01,111, उहाँलाई पनि धन्यवाद दिनुहुन अनुरोध गर्दछु। यसै गरी सीता गेवाली काठमाडौँबाट 1 लाख, ज्ञानप्रसाद बस्याल कोरियाबाट 51,000, भीष्म न्यौपाने अमेरिकाबाट 51,000, सूर्य बस्याल काठमाडौँबाट 51,000, सुमन भूषाल बुटोलबाट 51,000, शिवलाल लम्साल बुटोलबाट 31,000, लीलाधर पौडेल बुटोलबाट 31,000, यमबहादुर तराउ बुटोलबाट 31,000, मोतीबहादुर पाण्डे 31,000, एमबहादुर थापा 31,000, शम्भु बस्याल 31,000, दुर्गा बस्याल 31,000, ज्ञानु बस्याल उहाँको चोकलाल बस्याल पनि हो नाम 31,000, दण्डपानी बस्याल नवलपुरबाट 31,000, थानेश्वर चापागाई 31,000। यसै गरी हरिश्चन्द्र सिंहजाली 31,000, टेकबहादुर तराउ 31,000, गुरुप्रसाद न्यौपाने 31,000, ढाकाराम न्यौपाने बुटोलबाट 31,000, एम कुमारी भुर्तेल चापागाई 25,000, नवलपरासीबाट गोकुल गेवाली 25,000, आनन्द बस्याल कोरियाबाट 25,000, दीपक पाण्डे, कल्पना पाण्डे बुटोल हाल कोरिया हुनुहुन्छ उहाँ 25,000, कमल बस्याल 15,000, राजु भट्टराई 15,000, गङ्गाबहादुर थापा दुबईबाट 12,101, स्मृति बस्याल कोरियाबाट 11,000, प्रदीप बस्याल 11,000, गोपाल बस्याल तल्लाबारी 10,500, कृष्ण भट्टराई 20,150, रामप्रसाद बस्याल 15,000 भुमैबाट, रुक्मागत बस्याल 7,777, शङ्कर छेत्री जोगीमाराबाट 5,555, मोहन थापा तराउ 10,000, पूर्णचन्द्र बस्याल 2,500, यमुना देवी बस्याल 5,000, टेकप्रसाद बस्याल 11,000, नारायण बस्याल 5,000, अशोक थापा 11,000, रुक्मागत बस्याल शीतलनगरबाट 11,000, चिन्तामणि बस्याल दुबईबाट 13,000, न्यामबहादुर पाण्डे बुटोलबाट 31,000, चोपलाल बस्याल 15,500, कमल बस्याल 15,500, देवेन्द्र बस्याल 25,000, शिवलाल लम्सालबाट बिस्कुट सौजन्य भएको छ भने सुमन भूषालबाट हामीलाई आटा उपलब्ध भएको छ। तेज प्रसाद सुवेदीबाट घलामबाट 10,055, केशव प्रसाद चापागाईबाट 10,000, दामोदर सुवेदीबाट 5,000, नयाँ शर्मा पौडेलबाट 5,000, श्याम राणाबाट 5,000, विष्णु कुमार सिन्जालीबाट रु 5,000 र सागर पाण्डेबाट रु 5,000। यसै गरी हामीलाई पोखराबाट पनि सहयोग प्राप्त भएको छ। सुमित्रा चापागाई अग्निधर चापागाईले रु 2,500, कल्पना नेउपानेले आदिमोहनबाट रु 2,000 प्रदान गर्नुभएको छ। उमाकान्त नेउपानेले रु 5,000 प्रदान गर्नुभएको छ। आर्थिक सहयोग गर्नुहुने चन्दादाताहरूलाई हामीले भोलि सम्मान गर्नेछौँ। यसै गरी हाम्रा समाजसेवी, हाम्रा आदरणीय दाजु व्यक्तित्व सुबेदार चन्द्रबहादुर रखाली, जसको घर सल्यान नै हो र हाल गल्याङमा हुनुहुन्छ, उहाँले हालसालै 20,000 रुपियाँ दिएर उहाँले नगद प्रदान गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै आदरणीय व्यक्तित्व गीत सङ्गीत क्षेत्रको लाई एउटा जनतासम्म पुर्याएर हित र परोपकारी एउटा सचेतन प्रयासले अभियान चलाउनुभएका आदरणीय व्यक्तित्व कृष्ण कणेलज्यूलाई म शिर निहुर्याउँदै मैले मायाको चिनो दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दुर्गा रायमाझीज्यूलाई लोक सङ्गीतको क्षेत्रका मूर्धन्य व्यक्तित्व मायाको चिनो लिइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। गीत सङ्गीतको क्षेत्रका त्यस्तै आदरणीय व्यक्तित्व आदरणीय पुरुषोत्तम न्यौपानेज्यूलाई पनि मायाको चिनो लिइदिनु उनको निम्ति हार्दिक आमन्त्रण गर्दछु।